आइजिपी दानबहादुर कार्कीको जीवन यात्रा प्रेरणादायी कथाको बारेमा प्रस्तुत गर्दैछु। उहाँको जन्म गुल्मी जिल्लाको मालिका गाउँपालिका 7 मा भएको हो। साधारण परिवारमा जन्मिए पनि उहाँको सोच र मेहनत असाधारण थियो। गाउँकै विद्यालयबाट प्रारम्भिक शिक्षा प्राप्त गरेपछि उहाँ ललितपुरमा उच्च शिक्षा लिनुभयो। उहाँले अध्ययनका साथसाथै राष्ट्र सेवाको बाटो रोज्नुभयो। कानुन र प्रशासनमा दक्षता हासिल गर्दै विक्रम सम्वत 2054 चैत्र 18 गते प्रहरी निरीक्षकको रूपमा आफ्नो सेवा यात्रा सुरु गर्नुभयो। आफ्नो 30 वर्षभन्दा लामो प्रहरी यात्रामा उहाँले देशका विभिन्न ठाउँमा जिम्मेवारी वहन गर्नुभयो। कञ्चनपुर, झापा, सप्तरी, काठमाडौँसम्म हरेक ठाउँमा उहाँको नेतृत्व र इमान्दार छविले प्रहरी सेवाको प्रतिष्ठा बढायो। उहाँले प्रहरी क्षेत्रमा उल्लेखनीय योगदान दिनुभएको छ। उहाँले देश र जनताको सुरक्षालाई सधैँ पहिलो प्राथमिकतामा राख्नुभयो। प्रहरी प्रणालीलाई सुधार, अनुशासन र जनमैत्री व्यवहारका पक्षधर आइजिपी मानिन्छ। सेवा बाहेक उहाँलाई सङ्गीत, कविता लेखनमा पनि रुचि छ। उहाँले राष्ट्रिय भावना झल्काउने गीतहरू गाउनुहुन्छ, जसले प्रहरी सेवाभित्र पनि मानवताको सन्देश फैलाउँछ। उहाँको जीवनको एउटा सन्देश छ, कुनै पनि साधारण गाउँबाट सुरु गरेर पनि इमान्दार मेहनतले असाधारण उचाइ पाउन सकिन्छ। देश सेवा गर्ने सपना राख्ने प्रत्येक युवाका लागि उहाँ एउटा प्रेरणादायी पात्र हुन्।